अप्पर मुस्ताङको यात्रा सुरु भइसकेको छ। अब तल्लो मुस्ताङ जस्तो भूगोल छैन। वेशभूषा चालचलन फरक छ। कतै बगर छेउ त कतै ठूला पहाड र गुफा मुनि बसेका छन् गाउँ बस्ती। गाउँमा मानिस कमै भेटिनेछन्, तर भेटिनेछन् हजारौं वर्ष पुराना बस्ती, गुफा, दरबार र रोचक इतिहास। जति माथि पुग्दै गयो त्यति शब्दमा उतार्न नसकिने भूगोल भेटिनेछ। सायद शब्दमा बयान गर्न नसकिने चिजलाई नै प्रकृति भनिन्छ होला। आजको भिडियोमा हामी ताङबेबाट छुसाङ पुग्नेछौँ अनि पुग्नेछौँ मुस्ताङमा नुनखानी भएको एकमात्र गाउँ तेताङ। उपल्लो मुस्ताङमा मकै फल्ने फाँट भएको छुसाङ घुमाउनेछौँ। अप्पर मुस्ताङलाई किन निषेधित क्षेत्र तोकेको छ त्यो पनि बुझ्नेछौँ। छुसाङ किन घुम्ने भिडियोको अन्तिममा भन्नेछौँ। हरेक भिडियोको सुन्दरता फरक हुन्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, यात्रा सुरु गरौँ। ताङबेबाट हिँडेको 20-25 मिनेटमा छुसाङ पुगिन्छ। समुद्री सतहबाट करिब 2900 मिटरको उचाइमा रहेको छुसाङमा 6-7वटा होटेल र 3-4वटा दोकान छन्। साथै पुलिस चौकी पनि छ। हिजो आज पोखराबाट लोमान्थाङ जान हिँडेका यात्री र कोराला पुगेर फर्किनेहरू छुसाङमा बस्ने रहेछन्। त्यसैले गर्दा छुसाङको चहल पहल वर्षभरि नै एकनास हुने रहेछ। छुसाङ पुगेर प्रहरी चौकीमा नाम इन्ट्री गराएपछि हामी तेताङतिर उक्लियौँ। छुसाङबाट हेर्दा तेताङ गाउँ देखिँदैन, त्यसैले मुस्ताङ आउने जो कोही हत्तपत्त तेताङ गाउँ छिर्दैन। छुसाङबाट तेताङ उक्लँदै गर्दा पारिपट्टि लस्करै देखिने कालीगण्डकीको चिसो पानी खाई हुर्केका यी राता पहाडहरूमा कुन चाहिँ कालीगढले कति जुग कटाएर यति विघ्न दुःख गरेर चित्र कोरे होलान् भन्ने लागिरहन्छ। त्यही पहाड हेर्दै मन कालीगण्डकीसँगै बग्दै कहाँ पुग्छ पत्तै हुँदैन। तिताङ जाँदै गर्दाखेरि चाहिँ बाटोमा यस्तो राम्रो केभहरू रहेछ क्या, सानसानो प्वाल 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 गरेको कति धेरै, कस्तो अमेजिङ देखिरहेछ। अनि तिताङ चाहिँ तपाईँ छुसाङ आएपछि तपाईँले चाहिँ यो मेन लोमान्थाङ कोराला जाने बाटो छोडेर चाहिँ माथितिर लाग्नुपर्छ। त्यहाँनिर बोर्ड पनि छ तिताङ भनेर। अनि त्यहाँबाट चाहिँ कम्तीमा त्यही 10 मिनट जति माथि आयो भने तिताङ गाउँ पुगिन्छ। तर मान्छे नभएको ठाउँ एक्सप्लोर गर्न चाहिँ अलिकति कस्तो खल्लो चाहिँ हुँदो रहेछ है। नेचर मात्र भएर हुँदैन, त्यसमा सबै थोकको कम्बिनेसन चाहिन्छ भन्ने कुरा चाहिँ एकदमै फिल भएको छ। माथितिर जाँदै हुनुहुन्छ लोमान्थाङतिर अप्परतिर भने यहाँनिरको केभ चाहिँ हेर्न नछुटाउनु होला है, कस्तो दामी देखिन्छ। हरेक गाउँको अगाडि र हरेक गाउँमा चाहिँ अलिकति हरियाली हुन्छ, अनि त्यसपछि चाहिँ सबै बन्जर भूमि जस्तो, अनि सबै ठाउँमा सबै कुराहरू देख्दैन। त्यो भएर हामीले धेरै बिस्तारै यात्रा गरिरहेछौँ। तपाईँहरूसँग थोरै समय छ भने पनि मजाले यो कुराहरूलाई हेरेर जान सक्नुहुन्छ। छुसाङबाट तेताङ जम्मा 10-15 मिनटको दूरीमा रहेछ। तेताङ पुग्दा साँझ पर्न थालेको थियो, त्यही पनि हामी गाउँ घुम्न लाग्यौँ। पहिला पहिला हिउँदमा तेताङका स्थानीय व्यापार गर्न भारत जाने रहेछन्। बर्खाभरि भने गाउँमै सानोतिनो काम हुने रहेछ। खेतीबालीको काम, घाँस दाउराको काम, भेडा च्याङ्रा चराउने काम। अहिले पनि यसरी नै सिजन अनुसार चलिरहेको छ तेताङमा बचेकुचेका मानिसहरूको जिन्दगी।
पहिला पहिला यहाँको नुन खान्थ्यौँ हामी बाल्यकालमा 15-16 वर्षमा।
हो र,
मलाई फोटो खिच्नुहुन्छ किन हो?
तपाईँले नुनको बारेमा भनेर भएर हामीलाई थाहा थिएन नि त, अनि त्यही भएर।
पहिला पहिला जमाउँथ्यो, अहिले चाहिँ मान्छे छैन बितेर। पहिले यहीँको खान्थ्यो, तलको नुन कहाँ पाइ कहाँ पाइको होला नि।
ए कसरी निकाल्थे नि?
यहाँको नुन खान्थ्यो, यहाँको नुन खान्थ्यो। अनि खच्चर बगरहरूले चाहिँ माथि चाइनाको छ नि सेतो आउँछ है, त्यो नुन ल्याउँथ्यो, त्यो नुन चियामा हाल्थ्यो। यहाँको नुन चाहिँ सबै तरकारी खानाहरूमा सबै त्यो हुन्थ्यो। माथिको चाइनाको नुन चाहिँ नुन चिया पार्नेमा मात्र युज गर्थ्यो। अहिले फेरि एकजना चाहिँ रिसोर्स मान्छे आउनुभएको थियो, अनि त्यसपछि चाहिँ यहाँको नुन पानीको चाहिँ उसले चेक गर्न जानुभयो, क्याल्सियम छैन भन्यो। त्यसैले चाहिँ अहिलेको तलको छ नि नुन भानुहरू छ नि त्योहरू खाइरहेछ। पहिला पहिला चाहिँ चाइनाबाट आएको चाहिँ गौतम बुद्ध आउनुभएको, अनि यहाँ छ नि यहाँ बस्नुभएको, त्यसको चाहिँ अनि उहाँले चाहिँ यो यहाँ यसरी बखुल आउँछ नि, त्यो लुगाभरिमा नुन लिएर आउनुभएको अरे, छर्दै छर्दै आएको अरे। अनि यहाँ बस्नुभएको भएर यहाँको नुन उत्पादन भएको अरे, अनि त्यही नुन खान्थ्यो। त्यही भएर हामीले यहाँ लाटा गान्डा केही छैन नि, अनुसूचितै छ है, किनकि हामी पढेलेखे छैन कि। अहिलेको बच्चाहरूसँग त छ, पहिलाको बच्चाहरूसँगै 5सम्म पढ्ने, 4सम्म पढ्ने त्यति मात्रै हो। तर पनि मै पनि अहिलेको मान्छे त हो न चाहिँ, तर पढेलेखे त छैन है। बाबाहरूले पढ्छु भन्दाखेरि म त नपढ्ने, यो डाँडाको पछाडि त जोगी छ, जोगी आएर मलाई लान्छ भन्ने डरले 12 वर्षमा दुईवटा छोरा एउटा छोरी थियो म, सबै एउटै हो भन्ने बाबाले चाहिँ। मैले त आमा आमा म त यो गाउँमै झार कोरेर बस्छु, मल ओसारेर बस्छु, म त पढ्दैन, त्यो डाँडा पारी त जोगी छ, जोगीले मलाई लान्छ, म जान्न भनेर रोएको मान्छे हो।
पढ्न नगएको।
भाइहरू चाहिँ बेनी परेको वेस्ट पेनमा, म चाहिँ यहाँ गाउँमा पढ्यो, 4सम्म पढ्यो, आमा बाउको सहयोगमा बस्यो। पढ्ने इच्छै छैन, इच्छा नभएको होइन, त्यो मेरो पढ्ने नै छैन रहेछ कि, किताब हेर्ने बित्तिकै निद्रा लाग्छ मलाई त। जाऊ
अनि के डाँडाबाडी जोगी हुँदो रहेछ त?
छैन नि अहिले थाहा हुँदाखेरि त। के त्यतिखेर बालिकालको उमेर, एक्लै छोरी, फुल फुलाएको मान्छे, बाबासँग चाहिँ केही भन्न नसक्ने, आमाको छेउमा चाहिँ बाबा बुरुस गर्न जाँदाखेरि धारामा जाँदाखेरि मम्मी म त नपठाऊ है, नपढे तपाईँको मल ओसारेर बस्छु, झार कोरेर बस्छु, म पढ्न जान्न। अनि मम्मीलाई माया गर्ने कोही छैन, सासू छैन, सासुरा छैन भन्ने। अनि आमाले चाहिँ बाबा आएर चाहिँ बुरुस गरेर आएर चाहिँ मलाई त फरक नै लागेको, जामा नै लगाइसकेको। अनि पछि त मम्मीले के भन्नुभयो, मलाई सासू छैन सासुरा छैन, मलाई काम गर्ने कोही पनि छैन, छोरीको यति इच्छा छैन, मसँग कोही नराख्ने भनेर रोयो। लौ त नि है, अहिले बाल्यकाल हो थाहा हुन्न, भोलि पर्सि बुझ्ने बेला भन्दा हुँदाखेरि गाल खायो भने हाम्रो जिम्मेवारी छैन, तिम्रो हो भन्यो। बाबा जानुभयो ब्याग बोकेर, म चाहिँ बस्यो।
अहिले पढाइ भए हुन्थ्यो जस्तो लाग्छ?
पढेको भए त म त निकै राम्रो हुन्थ्यो, आमा इङ्ग्लिसमा राम्रो थियो त्यतिखेर, 4 क्लासमा इङ्ग्लिस थियो हाम्रो यो हाम्रै स्कुलमा कि। अरू चाहिँ अरू किताब पढ्न चाहिँ अलि जाऊ मान्ने, इङ्ग्लिस भनेको त्यो मुखमा त ट्याप ट्याप बस्ने। अलि पढेको भए त म त पाइलट हुन्थ्यो जस्तो नै लाग्छ है मेरो विचारको कुरो। त्यही भएर बच्चाहरूले राम्रोसँग पढ, मम्मीले त पढ्न पाएन। एउटा 14 क्लासमा छ, एउटा 13 क्लासमा छ, के भन्छ त्यो फर्स्ट के सेकेन्ड के के भन्छ म त भन्न आउँदैन। एउटा चाहिँ 12मा छ, एउटा चाहिँ 6 क्लासमा छ।
ए सबै पढाउनु भएको छ।
फापर, उवा, गहुँ, जौँ अनि सलगम यति, मकै, मकै नै हुन्छ, सिमी हुन्छ, फेरि स्याउ हुन्छ, सबै हुन्छ, तर कोदो हुन्न, चामल हुन्न।
अनि यहाँ त मकै नै हुँदो रहेछ है। अहिले त गाउँमा मान्छे छैन जस्तो छ यहाँ।
छ नि अहिले ऊ त्यो तल यहाँबाट यसरी जानु मिलन चोक भनेर भेटिन्छ, त्यहाँ चाहिँ मान्छे धेरै बस्नुहुन्छ। बिचेलमा चाहिँ धेरै यहाँ सुटिङ गर्ने, ज्यालामै हेरेर के के भनेर गीत रहेछ नि अहिलेको चलिरहेको प्रकाश दुधरात भन्छ नि, हो त्यसको।
ए अनि पहिला पहिला कम्ता खुसी लाग्दैन गाउँमा मान्छे भेटेपछि? एकजना दिदी भेटिनु भयो, यस्तो मिठो गफ गर्नुभयो। अनि दिदीले चाहिँ हामीलाई अलिअलि मान्छे भेटिने भनेको चाहिँ यहाँ मिलन चोक हो। तेताङ जमानाको धनी गाउँ रहेछ। गाउँबाट आधी एक घन्टाको दूरीमा नुन खानी रहेछ। पहिला पहिला यही नुन निकालेर खाने चलन थियो रे। अब अहिले नुन निकाल्ने मान्छे छैनन्। गाउँमा सिप सिकेका र कला जानेका बुढापाका मानिस बितिसकेछन्। त्यसैले नुन खानी बन्द छ रे। तेताङले खाने नुन अहिले सहरबाट आउँछ। तेताङको नुन खानीसँग जोडिएको किंवदन्ती पनि रोचक छ। गुरु पद्मसम्भवले राक्षस सिंहमोलाई ठिनी गाउँबाट लखेट्दै तेताङ पुर्याएछन्। सिंहमो गुफामा लुक्न बसेछन्।
त्यही लुक्न बस्दा उनीसँग भएको नुन पोखिएछ। त्यहीँबाट नुनखानी भयो भन्ने किंवदन्ती रहेछ। गाउँ सानो छ, छेउमा खेतबारी छ, बालीनाली खुबै सप्रेको छ। दुःख सुख साट्न गाउँ समाजको भेला गर्न साँघुरो गल्लीभित्र मिलन चोक छ। बिस्तारै चिसो सिरेटोले तेताङ चिसिँदै थियो। तेताङका पठार भूमिमा दिनभरि घाँसका चुपा खोज्दै हिँडेका च्याङ्रा लस्करै ओर्लिँदै थिए। तेताङका स्थानीय सबैजना घरभित्र छिरे, गोठमा चुकुल लागे। हामी भने छुसाङ फर्कियौँ। बिहानै उठेर छुसाङका गाउँ बस्ती खेतबारी घुम्न पुग्यौँ। छुसाङका थुप्रै विशेषता छन्। छुसाङमा मकै फल्छ। छुसाङमा प्रशस्त मात्रामा तरकारी उत्पादन हुन्छ। आफूलाई चाहिने जति सबै थोक उमार्न सक्ने खालको हावापानी छ छुसाङमा। जलवायु परिवर्तनको कारणले होला मध्य पहाडतिर फल्ने सबै थोक फल्न थालेछ। गाउँमा बचेकुचेका गाउँले भन्छन् पहिला पोखरासम्म हिँड्नु पर्थ्यो रे, पछि मालढुङ्गासम्म गाडी पुगेछ, त्यसपछि बाटो बेनी उक्लिएछ। उक्लिँदा उक्लिँदै अहिले बाटो मुस्ताङका सबै गाउँ बस्ती छिर्यो। बाटो त गाउँ छिर्यो, तर मानिस गाउँ छोडेर सहर पुगे। लोमान्थाङ घुम्न जाने पर्यटकलाई खाना बस्न सहज बनाउन छुसाङ गाउँभित्र 3-4 वटा होटेल छन्। गाउँले अहिले स्याउ टिप्ने सिजन भएकाले सबै खेतबारीतिर रहेछन्। हामी पनि त्यतै लाग्यौँ। हामी चाहिँ अहिले यहाँ छुसाङको बारीमा स्याउ टिप्दैछौँ।
यो आयु 50-60 भ्रुकुटी गेस्ट हाउसको सानो बारी हो।
भन्नु न।
अरूहरू सबै
ओइ सरी सरी, मलाई मार्नुहुन्छ।
टिपिसक्यो।
यो नि टिप्ने हो।
टिप्ने हो, सबै टिप्ने हो। यो लास्ट हो। अब यो आफ्नो अब नाता नाथ आफ्नो इष्ट मिस्टर छोरा छोरीलाई पठाउने तपाईँहरू
आज यतै ज्याला होला जस्तो छ हाम्रो।
जसलाई दिन्छु हजार दिनको दिन्छ, खाएर नि, खाएर खाना खाएर बियर खुवाएर बुचिया खुवाएर रक्सी खाएर।
दिन्छ ल, खाना खाएर पनि। वा, बियर त खान्न हामी। तपाईँको नाम चाहिँ के हो नि दाइ?
मेरो नाम उर्केन लामा,
उर्केल लामा दाईको बारीमा चाहिँ हामी स्याउ टिप्दैछौँ यहाँ।
भ्रुकुटी प्रोपर्टर। यता राख्नु, यता
भृकुटी भन्ने होटेल रहेछ दाईको छुसाङमा। अनि दाईको एउटा यस्तो राम्रो बोट सुकेछ त्यो स्याउको, यो चाहिँ एकदमै राम्रो फलेको छ।
होटल। मलाई मेरो नम्बर पठाइदिउ न।
हुन्छ, नम्बर पनि राखिदिन्छु म।
यो रोग के हो होला?
ए रोग त अब हामीलाई थाहा हुँदैन, त्यो उसलाई थाहा हुन्छ।
यो रोग त
हाम्रो भेटनरी परेको साथीहरूले भिडियो हेर्छ भने उनीहरूलाई थाहा हुन्छ।
थाहा हुने।
अनि
म कहाँ पोखरामा यो माटो खन्यो, त्यो वरिपरि चार मुठा माटो लान्छु। ओहो, अनि हजुरको घर कहाँ आउने?
माटो लैजानु अनि थाहा हुन्छ। मेरो त रुकुम, रुकुममा त स्याउ हुँदैन नि।
ए टाढा रहेछ।
रुकुम कुन ठाउँमा हो?
रुकुम उता के भन्छ खलङ्गा।
नानी
खलङ्गा? हाम्रो
तपाईँ
नानी
पनि रुकुम हो नि,
कुन ठाउँ रुकुम?
नानी, दुईवटा हातले टिप्ने के?
उता तकसेरा।
नानी
तक्सेरा हो?
हजुर हजुर,
दुईवटा हातले टिप के खस्छौ।
कहाँनेरि?
तकसेरा उहाँ उता हाम्रो तक बिरुङ पर्छ।
बिरगुम।
हजुर,
ए त्यहाँको मान्छे यहाँ कसरी,
यहाँ काम गर्न आउँछ नि।
काम गर्न आएको हामी त भयो 3-4 वर्ष।
कहिले आउनुभएको हो र?
उसको छोराछोरी हामीले छुसाङले स्कुल फीमा पढाउँछन्।
अनि यहीँ बस्नुहुन्छ?
हजुर,
यहीँ बस्छ।
तक्सेरातिर पनि फल्छ त त्यो स्याउ त।
फल्छ।
अनि यता चाहिँ किन नि, उतातिर चाहिँ नबसेर?
त्यही हो, बच्चा पढाउन, बस्न, काम गर्न,
पैसामा नि त्यसैमा दिन्छ।
अरू के के काम हुन्छ यहाँ स्याउ टिप्ने बाहेक?
यस्तै घाँस काट्ने, खेतको काम, सिमी छिन्ने, मकै भाँच्ने।
किन तलब कसरी दिन्छु मैले? One day you one apple eating, then no doctor, no medicine.
एक दिनमा एउटा एप्पल खानुहोस्, डक्टर पनि चाहिँदैन, औषधि पनि चाहिँदैन।
खानुस् चाहिँदैन, डक्टर चाहिँदैन, औषधि चाहिँदैन।
झन् रुखकै खायो भने त भयो है। ल है, one day one apple, no medicine no doctor.
सबभन्दा ठुलो खाने भनेको ओ ल मैले खाएँ ल।
लगन उहाँलाई खानुहोस्।
Thank you. हामी चाहिँ एप्पल खाँदैछौँ बारीमा आएर। यो सिजनमा आउनुभयो भने मजाले बारीमै पुगेर खान सक्नुहुन्छ, किनेर पनि लिन सक्नुहुन्छ यहाँबाट।
यो स्याउ त यहाँ बेचेपछि भने 200 पाउँछ किलोको, होटलमा राख्ने के 10-10 किलो गरेर 20 किलो गरेर। यस्तो मिठो छ।
दाइ यहाँ वर्षमा म खाँदैछु यहाँ
यो एउटा खानु यहाँ मिठो छ कि यो मैले खाएको आज मन पऱ्यो।
एउटा एप्पल। Thank you. एउटा उसले कति कमाउँछ,
धेरै भयोलाई 10-15 लाख, थोरै भयोलाई 3 लाख 5 लाख 6 लाख। अब स्याउ हेरी हेरी हुन्छ नि, धेरैले धेरै पैसा आउँछ, थोरै थोरै पैसा आउँछ।
कति कति बोर्ड लाउँछ मान्छेहरूले प्रायः?
हजारसम्म लाउनु सक्छ होला, हामी त छैन 200-300 छ, तर आउँछ 5-6 लाख। रोग लाग्यो कि पहिला यस्तो रोग लाग्ने थिएन हाम्रो बाबाको पालामा। हाम्रो बाबाको पालामा पानी पर्दैन, हिउँ पर्छ। अहिले हिउँ पर्दैन। बाबाको पालामा मोटर आउँदैन, अब गाडी धेरै आयो रोड खोलेर, अनि अहिले पानी धेरै पर्यो, अनि गर्मी धेरै भयो। यो स्याउलाई हिउँ चाहिने रहेछ कि, हिउँ नपरेको 3 वर्ष भयो।
अब स्याउको सिजन छ, अब यो मेन भनेको यो कृषकको अहिले यही बेला हो। अब आम्दानी गर्ने जति पनि वर्ष दिनमा आम्दानी गर्ने भनेको यही नगदे बाली, यो स्याउ खेती, आलु खेती। स्याउ मजाले फल्छ, यसपालि चाहिँ अलिक कम फलेको छ। ग्लोबल वार्मिङको अलिअलि असर पनि पऱ्यो यसमा। तपाईँको हिउँदोयाममा हिउँ पर्न सकेन एउटा कुरा त, अब पानी बेसी पर्नाले अलिकति बढी कीटाणुहरू लाग्ने, त्यसले गर्दाखेरि चाहिँ यसपालि खासै फल फल्न सकेको छैन। अब जुन फुल फुल्ने टाइममा चाहिँ पानी पर्दैन चाहिँ त्यसले फुल झारिदिएको कारणले गर्दा नि राम्रोसँग फल बस्न सकेन यसपालि चाहिँ। मोस्टली तपाईँको 100%मा त्यही 5%ले चाहिँ अलिकति यहाँको विषयवस्तुलाई अलिकति निहारेर बुझ्न खोज्छ भने बाँकी त तपाईँको सिधै आउने, सिधै कोराला बोर्डर जाने, सिधै फर्किने मात्रै हो तपाईँको।
त्यति मात्रै हो त मुस्ताङ?
मुस्ताङ त्यो होइन नि, मुस्ताङमा धेरै कुरा छ घुम्नलाई, धेरै ठाउँहरू छ। 15th century पुरानो गुम्बा त्यो हाम्रो घर गुम्बा भन्ने त्यो भइहाल्यो। अनि यो जति पनि ओडारहरू छ, यो ओडारहरू पनि हेर्ने लायककोहरू छ। कोही कोठाभन्दा ठुल्ठुलो छ तपाईँको, एउटै गुफाभित्र 15-20 जना अट्ने खालको पनि ओडारहरू छ यहाँ। नुनखानी भइहाल्यो। अब तपाईँको हाम्रो 6वटा गाउँ पनि तपाईँको घुम्ने लायकको छ। सबै ठाउँमा अलिक फरक फरक तरिकाको फरक फरक गुम्बाहरू। तपाईँको यो मुस्ताङ गेट भन्ने तपाईँको एउटै ओडारबाट एउटा ओडारभित्र गण्डकी पुरै ओडारभित्र छिर्छ कि बुढापाकाले त गर्न सक्दैन, गर्न पनि खोज्दैन, उनीहरूको त्यो कन्सेप्टै छैन, त्यस्तो भिजनै छैन उनीहरूसँग। अब गर्नलाई छ तर युवै छैन यो ठाउँमा, एकजुट हुनलाई गाह्रो छ यहाँ। अब यहाँ आय स्रोत भनेको पहिला त आय स्रोतै थिएन तपाईँको खच्चरले। अब जस्तै यो गाडी आएपछि पो बल्ल यहाँको अलिकति आम्दानी आय स्रोत अलिक बढायो, कृषिले पनि अब जस्तै नगदे बालीले अलिकति आम्दानी बढिदिन थाल्यो। यो रेस्ट्रिक्टेड एरियाले गर्दाखेरि चाहिँ यहाँ कुनै काम गर्नलाई चाहिँ अब जस्तै व्यवसाय गरौँ भने होटल तथा होटल सोटल गरौँ भने पनि तपाईँको त्यो गरे बापतको हामीले चाहिँ त्यो पर्यटन चाहिँ भित्रेको छैन यहाँ। किनभने निषादी क्षेत्र भनेको तपाईँको 10 डेजको स्पेसल पर्मिट लाग्छ, त्यो भनेको $500 हो विदेशीलाई।
विदेशीलाई?
तपाईँको त्यो भनेको सबै विदेशीले तिरेर आउनु चाहिँ सक्दैन। यहाँ आउने भनेको अब वर्षमा आउने भनेको त्यो 3000देखि 3500 या त्यस्तै एराउन्डमा आउँछ। अब यहाँ 9-10वटा होटल छ, अब त्यो पर डे तपाईँको 12-15 जना 20-25 जना आउँछ, एउटा होटल भयो काफी छ त्यहाँ। अरू सबै होटलहरू भनेको हेरेर बस्ने हो। अब यो आन्तरिक पर्यटन पनि नआएको भए त यहाँ होटल गरेर कामै छैन। त्यही पनि हाम्रो यो एउटा पालिकाभित्र पनि 5वटा वडा छ, 5वटा वडामा पनि तपाईँको यो छुसाङ वडा नम्बर 3 चाहिँ निषादी क्षेत्रमा पर्छ कि तपाईँको।
ए
अब यहाँ तपाईँको टुरिस्ट आउँदै आउँदैन, तपाईँले देख्दा पनि देख्दैन, तपाईँ इन्डियन त झन् देख्दै देख्दैन। तपाईँ जति मुक्तिनाथमा देख्छ इन्डियन, त्यो यो ठाउँमा देख्दैन। त्यो बोर्डर नजिक भएर भन्ने कुरा एउटा छ भने पहिला चाहिँ के थियो भने तपाईँको व्यवसाय कम भयो, अब टुरिस्ट बसी आउनुपछि आएपछि दुःख पाइन्छ, थेक्न सक्दैन, टुरिस्टलाई राख्ने त्यो अनुसारको होटलहरू छैन भन्ने कुराले चाहिँ पहिला चाहिँ त्यसरी रोकटोक गऱ्यो होला। अब राजशासनकै पालामा भएको चिज हो। अब अहिले आएर तपाईँको हिजो राजतन्त्रमा लागेको कुरा आज तपाईँको गणतन्त्र आउँदा पनि उही नियम लागू भइरहेछ यो ठाउँमा त। अब राज्यले पनि एउटा सोच्नुपर्ने कुरा हो यो कुरा भनेको त। जौलाखेलको जूमा जनावर राखेर टिकट काटेर जनावर हेर्न गए जस्तो टुरिस्टले यहाँ हामीलाई टिकट काटेर $500 तिरेर राज्यलाई हामीलाई हेर्ने, हामीलाई फोटो खिच्ने, जाने मात्रै काम भइरहेछ। हामीले केही बेनिफिट त्योबाट पाएको छैन। अब पाउनेले अलिअलि पाइरहेछ, त्यो जुन पाउनु पर्ने मजाले पाउनु पर्ने चाहिँ पाएको छैन। त्यो एक दुईजनालाई हुन्छ होला, सबैलाई समग्र हेर्दाखेरि सबैलाई चाहिँ केही पनि पाउँदैन। अहिले आन्तरिक पर्यटन चाहिँ मुस्ताङ भनेपछि अब आउन थालेपछि चाहिँ बल्ल अलिकति राहत भयो होटल व्यवसायलाई, नत्र भए गाह्रो छ यहाँ तपाईँको व्यवसाय गर्नलाई।
जुन छुसाङ बस्ती छ यो चाहिँ कसरी बनेको, के छ यसको इतिहास?
यसको इतिहास चाहिँ अब मैले बुझे अनुसारले, मैले सुने अनुसारले है, अब मैले पनि अलिअलि बुढापाकाले भने अनुसारले चाहिँ यो पहिला चाहिँ तपाईँको यो ठाउँमा चाहिँ अब एउटा हाम्रो यही गाउँभित्र एउटा परिवार छ जुन खङदे भन्छ तिनीहरूलाई। अनि यिनीहरूको चाहिँ उनीहरूको चाहिँ फ्यामिली चाहिँ एउटा हाम्रो यो माथि याक हिमाल भन्ने ठाउँ छ, त्यो ठाउँबाट चाहिँ तपाईँको त्यो ठाउँ अलिकति हाई एल्टिट्युडमा पनि पर्ने भयो, प्लस त्यहाँ खेतीयोग्य जमिन राम्रो नभएको कारणले गर्दा उनीहरूले एउटा सिङमा चाहिँ याकको सिङमा चाहिँ तपाईँको तोरी हालेर सिल गरेर त्यो तोरीलाई सिल गरेर यो जहाँ अब त्यो नर्सिङ खोलामा बगाइदिएर यो जहाँ उम्रन्छ त्यही ठाउँमा हामी बस्ती सिफ्ट हुने भनेर चाहिँ पहिला त्यसरी उनीहरूले बगाइदिएपछि यो ठाउँमा उम्रेर चाहिँ अनि यहाँ बस्ती बसालेको भन्ने कुरा चाहिँ बुढाहरूले अब बुढाहरूको भनाइअनुसार। अनि त्यसपछि यहाँ धेरै ठाउँको मान्छे जस्तै सिक्किमबाट, मनाङबाट, डोल्पाबाट, ठाउँ ठाउँबाट आएर चाहिँ यो ठाउँमा यो छुसाङ भन्ने ठाउँ चाहिँ अब स्थापित अब यो ठाउँ बनायो, यो बस्ती बसालेको रहेछ पहिला।
नुनचिया मुस्ताङ आएपछि खाएकै थिएन।
हो चलाउनुहुन्छ
कहीँ पाउँदै पाउँदैन।
घर घरमा गयो भने त पाइन्छ। अब होटेलमा त तपाईँको सजिलो त्यो एक दुई कपको लागि त हामी त्यो म्याक्टी बनाइदिन्छौँ कि।
होटलमा खाना
यो चाहिँ हाम्रो यहाँको पिठो चम्पा,
यो भाँडालाई चाहिँ के भन्छ?
यसलाई पापड भन्छ होइन,
नि पापड
पाकोड
चम्पा।
जमानाको हो के।
ए, काठबाट बनाएको यो।
हो। यो सबै टिबेटबाट आएको यो सामानहरू पहिला पहिला
यो यहीँ फल्छ ऊ
यहीँ हुन्छ। हाम्रो दुई बाली हुन्छ क्या तपाईँको, एक टाइम चाहिँ तपाईँको पुरै उवा र जौ गहुँ।
यसलाई यो चाहिँ छुर्पी।
यो चाहिँ छुप्री तपाईँको विशेष गरी योसँगै खानालाई बनाएको हो कि छुप्री चाहिँ
घिउ खानुहुन्छ?
घिउ होइन, ठिक छ, नखाने।
गाईको घिउ हो।
छुसाङका खेतबारी घुमेर हामी घमी ढाकमारसम्मको यात्रामा लाग्यौँ। अब आउने भिडियोमा हामीले योभन्दा माथिको अलौकिक भौगोलिक दृश्य र रोचक किंवदन्ती सुनाउनेछौँ। त्यति मात्र होइन, योभन्दा माथिको भूगोलले नै मुस्ताङको सुन्दरतालाई पुरा गर्छ जस्तो लाग्छ। आजको भिडियो कस्तो लाग्यो दिल खोलेर कमेन्ट गर्नुहोस् है। अब आउने भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई आजै नै सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।